बिरालोले चाहिँ मलाई चिथारेको छ हो। सो त्यसको लागि भ्याक्सिन हान्नु पनि जाँदैछु। सो गाइस, हामी चाहिँ घर आइपुगेँ बल्ल हो। अन्त यहाँ चाहिँ छ मेरो भ्याक्सिनको ए कति अझै।
यो डोज अघि बनाउनु भएको के यस्तो हुँदो रहेछ। अनि टालिँदैन नि त यो त हातमा। के के हालेर मोल्नु भयो भने त यो?
खाने मान्छे चाहिँ हुनु पर्यो।
मलाई चाहिँ फेरि खाने मान्छे छ भने अल्छी लाग्छ नि।
Hello guys,
Do not touch भनिदिनु।
Do not touch.
So hello everyone, good morning and नमस्ते सबैजनालाई है। सबैजना ठिकै हुनुहुन्छ होला है। अन्त हामी पनि एकदमै ठिकै सन्चै छु हो। अन्त आजको भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ अलिकति इन्फर्मेटिभ भिडियो लिएर आएको छु हो। अन्त के हो भन्दाखेरि चाहिँ म चाहिँ अब जान आँटेको छु पञ्चायत होइन। अन्त किन भन्दाखेरि म चाहिँ डकुमेन्ट्स यता सार्दैछु सबै होइन। मेरो उता जति डकुमेन्ट्सहरू थियो सबै यता सार्दैछु, त्यही भएर चाहिँ म जाँदैछु। मैले चाहिँ फर्स्ट चाहिँ डकुमेन्ट्स सार्दाखेरि के के गर्नुपर्छ भन्दाखेरि चाहिँ नि जस्तो पहिले 2 इयर्स अगाडि जो जसले सार्नु भएको थियो उनीहरूको अलग्गै प्रोसेस थियो रहेछ है। अन्त त्यसको बाद चाहिँ मलाई थाहा भएन कस्तो प्रोसेस थियो, किनकि 2 इयर्स अगाडि चाहिँ यहाँ हाम्रो मेरो जेठानी दिदी भाउजूले उयो गर्नुभएको थियो नि त। अन्त त्यति बेला अर्कै प्रोसेस, अहिले फेरि अर्कै प्रोसेस रहेछ क्या। अन्त अहिले चाहिँ फर्स्ट चाहिँ हामीले आधार कार्ड चेन्ज गर्नुपर्छ। आधार कार्डमा चाहिँ एड्रेस चेन्ज गर्नुपर्छ। अन्त अहिलेको आधार कार्डमा चाहिँ हस्बेन्ड नेम पनि हुँदैन, फादर नेम पनि हुँदैन। जस्तो हाम्रो पहिलेमा फादर्स नेम हुन्थ्यो, डटर अफ यस्तो यस्तो भनेर आएको हुन्थ्यो होइन। त्यसको लागि चाहिँ प्यानिक नहुनु होला है। अन्त हस्बेन्डको यता एड्रेसमा सार्दाखेरि तपाईँको के के चाहिन्छ भन्दाखेरि चाहिँ उयो आधार सेन्टरमा गएर चाहिँ तपाईँले म्यारिज सर्टिफिकेट देखाउनुपर्छ है। फेरि म्यारिज सर्टिफिकेटमा पनि एउटा गडबडी हुनसक्छ है। तपाईँहरूले म्यारिज सर्टिफिकेट बनाउँदाखेरि चाहिँ पर्मानेन्ट एड्रेस तपाईँले, जस्तो तपाईँको माइतपट्टि नै छ होइन, डकुमेन्ट्समा एड्रेस भने चाहिँ तपाईँहरूले पर्मानेन्ट एड्रेस आफ्नो जुन यता तपाईँको हुन्छ, यता वाइफ यता हस्बेन्डको हुन्छ होइन। हस्बेन्डको त आफ्नो पर्मानेन्ट एड्रेस आइहाल्छ दुइटामै, पर्मानेन्ट पनि प्रेजेन्ट पनि। अन्त तपाईँकोमा पर्मानेन्टमा चाहिँ तपाईँले आफ्नो माइतको हाल्नुहोस् डकुमेन्ट्समा जे छ, तर प्रेजेन्टमा चाहिँ तपाईँले हस्बेन्डको उयो हाल्नुपर्छ। मेरो चाहिँ त्यसमा अलिकति गडबडी भएको थियो हो। त्यसले गर्दाखेरि चाहिँ पञ्चायतमा गएर फेरि रेसिडेन्सियल निकालेर हो, हस्बेन्डको नामबाट म चाहिँ यस्तो यस्तोको मिसेस हो, यति साल अगाडि बिहा भएको भनेर चाहिँ बनाएर चाहिँ त्यहाँदेखि चाहिँ मैले चाहिँ आधार कार्ड बनाएँ त्यसरी। अगर तपाईँहरूले डाइरेक्ट म्यारिज सर्टिफिकेटमै प्रेजेन्ट एड्रेसमा चाहिँ हस्बेन्डको नाम हालेको छ भने चाहिँ यो झमेला गर्नु पर्दैन, सिधै भइहाल्छ हो। त्यहीँ गएर त्यहाँदेखि 2 दिन बाद अनलाइन आउँछ तपाईँको आधार कार्ड। अनलाइन आएपछि तपाईँले ब्याङ्क खाताको एड्रेस चेन्ज गर्नुपर्छ। यता जुन अहिले नयाँ आधार कार्ड आएको छ त्यसको बेसिसमा चाहिँ तपाईँले अकाउन्ट नम्बर चाहिँ चेन्ज गर्नुपर्छ। अकाउन्ट नम्बर होइन, अकाउन्ट एड्रेस। अनि माइतको छोडेर यता ससुरालीको हाल्नुपर्छ हस्बेन्डको। त्यहाँदेखि चाहिँ आउँछ भोटर कार्डको पालि। भोटर कार्डमा चाहिँ तपाईँहरूको अहिले 2026मा जो जसले ट्रान्सफर गर्नुहुँदैछ उनीहरूको लागि चाहिँ एसआइआर फर्म चाहिन्छ। तपाईँको हस्बेन्डको, तपाईँको बाबाको, तपाईँको आफ्नो, तिनजनाको एसआइआर फर्म, त्यहाँदेखि रासन कार्ड, भोटर कार्ड, आधार कार्ड, आधार कार्ड हस्बेन्डको, भोटर कार्ड हस्बेन्डको है, आफ्नो पनि। त्यसरी चाहिँ के के चाहिन्छ त्यो चाहिँ म अहिले पञ्चायत जान्छु, त्यहाँदेखि अझै मजाले बुझेर चाहिँ तपाईँहरूलाई भन्छु है। अन्त त्यसको लागि चाहिँ म जान आँटेको छु। मेरो आधार कार्ड र अकाउन्ट चाहिँ मेरो चेन्ज भइसकेको छ, तर म भोटर कार्डको लागि चाहिँ अब जाँदैछु। अस्ति त्यो अन्नपूर्णहरूले गर्दाखेरि चाहिँ एकदम भएकै थिएन नि त, त्यही भएर चाहिँ म अहिले जाँदैछु है। अन्त त्यही हो, आजको भिडियो चाहिँ हेर्दै गर्नुहोस्। अन्त फेरि म के पनि गर्दैछु भन्दाखेरि चाहिँ म चाहिँ मेरो जस्तो आधार कार्ड त यताको बनिसकेको छ नि त, त्यही भएर चाहिँ म चाहिँ एकपल्ट अब यो सिलिन्डरको लागि ट्राई गरौँ भन्दैछु है। सिलिन्डर चाहिँ म मेरो नाममा लिऊँ भन्दैछु एउटा। अनि त्यसको लागि पनि म डकुमेन्ट्सहरू बुझाउनु जाँदैछु। यहाँ हाम्रो जो डिलर हुन्छ नि गाउँ गाउँमा, वहाँनिर उहाँ जानुपर्छ, अन्त त्यहाँनिर दिनुपर्छ नि त। बेसी केही चाहिँदैन अरे यसमा चाहिँ। खालि जस्तो मेरो आधार कार्डमा यहाँको एड्रेस छ है, भोटर कार्डमा उताको एड्रेस छ माइतको, त्यो चेन्ज भएको छैन। रासन कार्डमा पनि उताको छ है। त्यसको लागि चाहिँ मैले भर्दिनँ सोचेको थिएँ, तर मैले सोधेर आउँदाखेरि चाहिँ हुन्छ, लिएर आउनु भनेको छ। त्यही भएर चाहिँ म जाँदैछु। के के चाहिन्छ यसमा चाहिँ भन्दा चाहिँ आफ्नो आधार कार्ड, प्यान कार्ड चाहिँदैन, आधार कार्ड अनि रासन कार्ड अनि ब्याङ्क खाता अनि हस्बेन्डको भोटर कार्ड, ए हस्बेन्डको आधार कार्ड, त्यहाँदेखि चाहिँ पासपोर्ट लिएर आउनु भन्नुभएको छ हो। त्यो लिएर जाँदैछु। अब त्यो पनि म भर्दैछु, हेरौँ के हुन्छ।
सो गाइस, म चाहिँ सिलिन्डरको चाहिँ भरेर आइसकेँ हो। अन्त अब चाहिँ पञ्चायत जानु आँटेको, नानीलाई पनि लानु पऱ्यो भनेर उतापट्टि माइजू पनि जानुहुन्छ नि त। अन्त अहिले चाहिँ नयाँ अपडेट के रहेछ भन्दाखेरि चाहिँ नि, भोटर कार्डमा पनि नम्बर हाल्नुपर्छ अरे। जो तपाईँहरूको आधार कार्डमा जुन नम्बर लिङ्क गरेको छ त्यही नम्बर हुनुपर्छ अरे, इन्डिभिजुअली हाल्नुपर्छ अरे आफ्नो आफ्नो नम्बर है। एउटै नम्बर फ्यामिली डल्लैमा हाल्दा पनि हुँदैन अरे, आफ्नो आफ्नो नम्बर हाल्नुपर्छ अरे। अगर यस्तै सानो उमेरको छ नानीहरू, उनीहरूको चाहिँ आमा बाउको नम्बर हाल्दा हुन्छ, तर इन्डिभिजुअली नै आफ्नो आफ्नो नम्बर हाल्नु भनेर चाहिँ आएको रहेछ हो। त्यो चाहिँ हामीले आफ्नो फोनबाट गर्दा पनि हुन्छ, तर म चाहिँ फोनबाट नगर्ने, किनकि हाम्रो थुप्रो छ नि त, हाम्रो यहाँ डल्लै सबैको गर्नुपर्छ। अन्त अब मम्मीहरूले त्यस्तो जान्नु हुँदैन, त्यही लागि मै जानुपर्छ। अनि पञ्चायतमा गएर गर्दा पनि हुन्छ अरे त्यो काम चाहिँ हो। अनि म त्यही लागि पञ्चायत जानु आँटेको अब। अनि मेरो भोटर कार्डको लागि पनि दिनु आँटेको। अन्त नयाँ कुरा के भन्दा चाहिँ मलाई चाहिँ बिरालोले के पो गर्यो, बिरालोले चाहिँ मलाई चिथारेको छ हो। सो त्यसको लागि भ्याक्सिन हान्नु पनि जाँदैछु। अब के गर्नु गाइस, भ्याक्सिन हान्नै पर्यो हो, ऱ्याबिस हुन्छ अरे नभए, त्यही भएर यत्रोबाट कट गरेको छ हो, त्यो खुन आयो नि त, त्यही भएर चाहिँ जानै पर्ने भयो। अब चाहिँ म सुई हान्नु, इन्जेक्सन हान्नु जान्छु। सो त्यही हो, अब त्यहाँ भिडियोहरू त बनाइरहनु पाउँदिनँ, म यसरी नै इन्फर्म गर्दै गर्छु तपाईँहरूलाई। भोटर कार्डको चाहिँ कसरी के गर्नुपर्छ म त्यहाँ सोधेर तपाईँहरूलाई फेरि भन्छु है। नानी, आमाले के गर्छ अब? आयो, कसरी रुन्छ आमा? के गर्यो आमालाई? क्याटले के गर्यो? आमा गर्यो? कसरी गर्यो आमा? अनि आमा कसरी रुन्छ अब?
त्यसो भने आउँछु।
म चाहिँ इन्जेक्सन हान्नु आएको छु हो। मेरो छोरीले चाहिँ यहाँ कहाँ हान्छ अरे? यहाँ छिस कहाँ गर्छ आमाले? खै मेरो हातमा देखाइदेऊ न। यहाँ गर्छ। ल अब आमा रुको हेर्नु ल। म रुनु? रुनु? सो गाइस, हामी चाहिँ घर आइपुगेँ बल्ल हो। अन्त यहाँ चाहिँ छ मेरो भ्याक्सिनको, ए हेर्नु न कति अझै, आज हाने हो 26, 30, अन्त जुलाईको 21मा फेरि अझै तिनवटा छ हो। तिनवटा सुई हाने आज चाहिँ मलाई टिटीको, अन्त यता फेरि ऱ्याबिसको चाहिँ दुइटा हान्दो रहेछ। फर्स्ट टाइम हानेको हो। ऱ्याबिसकोले चाहिँ पुरा इचिङ हुँदो रहेछ हो, टिटीकोले चाहिँ पुरा दुख्छ हो। कस्तो साह्रो परेको मलाई त। नानी चाहिँ दुध खानै नमानेको क्या, त्यो देखेर डरले त्यस्तो भयो गाइस। सो मेरो भोटर कार्डको काम पनि भयो होइन। अन्त त्यो के के मैले अघि के के चाहिन्छ भनेको थिएँ, त्यो सब त्यति नै चाहिँदो रहेछ, त्यति नै रहेछ डकुमेन्ट्स चाहिँ। अन्त त्यहीँ भरिदिनु भयो दादा मामाले त्यहाँनिर। अन्त भरेर चाहिँ एउटा स्लिप दिनुभएको छ हो, त्यो चाहिँ आफूले ट्र्याक गर्नुपर्ने रहेछ, कहिले कहिले हुन्छ भने भेरिफिकेसनको कल पनि आउँछ अरे है। अनि भोटर कार्डको चाहिँ यस्तो रहेछ क्या, फर्स्ट चाहिँ हामीले एड्रेस मात्रै चेन्ज गर्नुपर्छ अरे, फर्स्ट एड्रेस चेन्ज हुन्छ अनि बाउको नाममै हुन्छ। त्यहाँदेखि त्यो कार्ड आएपछि फेरि त्यहाँदेखि नेक्स्ट फेरि यसरी नै सेम प्रोसेस हुन्छ, त्यति बेला चाहिँ बुढाको नाम हाल्नुपर्ने रहेछ हो। अन्त त्यो चाहिँ हो मेन चाहिँ हाम्रो हो, त्यहाँदेखि मात्रै भोटर कार्ड आउँछ है। त्यसको लागि चाहिँ हाम्रो लाग्छ होला 6 मन्थ्स 1 इयर जस्तै नै लाग्ने रहेछ हो। सो त्यही हो। अन्त त्यति भन्दै अहिलेको लागि यतिमै स्टप गर्दैछु। आज चाहिँ आउँदैछ सान्वी रबिता भाउजू हो, अन्त त्यो पनि देखाउँछु तपाईँहरूलाई है। ऊ चाहिँ उनीहरू चाहिँ अहिले एकछिनमा आइपुग्नुहुन्छ। के भयो बाबु? मलाई पुरा तान्दैछ उसले। के ब्रस गर्ने? के हो? लिपस्टिक छैन, लिपस्टिक नो लिपस्टिक। कुद्छ हेर्नु न। को आएछ नानी? लु, भाउजूहरू चाहिँ आइपुग्नु भयो। सान्वी, हेलो सान्वी, यहाँ हेलो भनिदेऊ सान्वी। खै जिउ गरेको ताक्सबी? नानी, आमालाई के गरिदियो भनिदेऊ त ममालाई। कहाँ छिस गरिदियो?
केले, क्याटले?
सान्वी, यहाँ आऊ छिटो, बहिनीले जिउ गर्छ। खै नानी, नानालाई? खै सान्वी नै सुवाङमा नानालाई तिमी छे गर। खै तिमीले भन, भाग्यमानी हुनु। राम्रो पढ्नु भन।
राम्रो पढ्नु।
लजाएर केही छैन। यहाँ चाहिँ खुन्चीले आन्टीलाई रेडी गरिदिँदैछ मेकअप रिल्सको लागि हो। खै हेर्नु, यता हेर्नु ए, होइन, म त रिल्स पो बनाउनु।
लागि होइन, त्यत्तिकै। होइन काम
यता हेर्नु त। आँखा बन्द गर्नु त। खै मक्टु त राखी पो सकेछ। ए, मक्टु ल्याएको यहाँ मम्मीले, सानो हो, अहिले भरे देखाउँछु आएर।
साथीहरू, मलाई कस्तो देख्यो? हाम्रो खुन्चीले चाहिँ गरिदिनु भएको है।
भएको।
अन्त यहाँ हेर्नु, टल्काएको भाउजूले। आम्मा, अर्को देखाउनु त हाम्रो यहाँको चाहिँ नटल्केको भाँडा। यहाँ हेर्नु, हाम्रो घरमा चाहिँ यस्तो हुन्थ्यो हो, मम्मी र मैले मोल्दा। ए आम्मा, जाउँ बेच्नु यहाँ। अनि कसरी यस्तो बनाउँछ हौ भाउजूले यो कालो सालो सब?
उयो उसको त दह्रो छ नि त नारी, हाम्रो त कहाँ
छक्कै पर्छ, भाँडा टल्केको देखेर मेरो बहिनी।
हेर्नु न डिफरेन्स आन्टी।
मोमोको भाँडा टल्काउनु सकेन।
प्याकेटवाला ल्याइदिए त हुन्छ है, के चाल्नु पर्दैन अरे नि त। यहाँ चाहिँ मैदा ल्याएको छु, यहाँ दुध तताउँदैछ हो। के बनाउनु हुन्छ भनिदिइहाल्ने।
डोनट।
नानीहरूको लागि चाहिँ यहाँ डोनट बनाइदिनु आँट्नु भएको। मैले दुइटा ल्याउनु आँटेको थिएँ कि यो।
बेसी पो
बेसी त्यही दोकानले भन्यो, ए बहिनी कति हुन्छ यो भन्यो नि त।
नानी उठेको छ नि, के के हो?
मैले कति पो खोजेँ त इस्ट।
पाइँदैन।
ब्रेडमा पनि डिस्टर्ब गर्न आइपुग्यो मेरो छोरी यहीँ। यो चाहिँ यसरी बनाएर राख्नु पर्दो रहेछ। पहिले यसरी बनाएर चाहिँ राख्नै पर्छ।
इस्ट र उयो
इस्ट, दुध, चिनी अनि
नुन, बटर।
चिनी, नुन, बटर अरे। बटर पुग्छ त्यतिले?
बेसी नि भएर
म त पुग्छै पुग्दैन सोच्दै थिएँ।
बेसी हाल्नु हुँदैन।
हुँदैन नि, मैले त्यही माइजूले त्यो अघि बनाउनु भएको थियो कि यस्तो हुँदो रहेछ। अनि टालिँदैन नि त यो त हातमा। के के हालेर मोल्नु भयो भने त यो?
अघि सेम त्यो।
ए, अघि जुन त्यो यहाँ इस्ट दुध राख्नु भएको थियो हो, बटर हालेर त्यसले त्यतिले नै यो गुनेको।
पानी हाल्नु हुँदैन, फेरि गिलो गिलो बस्नुपर्छ।
पानी एउटा नहाली चाहिँ यसरी डो बनाएको रहेछ। त्यति बेला चाहिँ मैले भिडियो गर्नु पाइनँ, नानी सुताउँदै थियो हो। अनि यसरी डल्लो पारेर यहाँ यस्तो गर्नुपर्छ। अब यसलाई चाहिँ तेलमा फ्राई। अनि चक्लेट ल्याउनु चाहिँ बिर्सेछु मैले। चक्लेट के अरे सिरप, चक्लेट सिरप चाहिँ अब सान्दीले चाहिँ झगडा गर्छ। अब अहिले फ्राई गर्दा देखाउँछु तपाईँहरूलाई। खै डल्लो बनाएको देखाइदिउँ।
फेरि भिडियो टाइम डल्लो बनाउँदा त फेरि दामी बनिन्छ नि फेरि।
ए, मैले पनि यस्तोहरू के के हेर्छु कि।
बनाउनु आँट आउँदैन।
अनि इस्ट भन्छ के भन्छ, ए टाउको पनि दुख्छ हो।
मलाई त त्यहाँ जिहाल्यो आन्टीले त आजकल डोनटै बनाएर खुवाएको कसले त आन्टी बनाउनु न भन्छु त।
अब यो त कति दिनसम्म खाँदा हुन्छ नि त है राखेर।
बिग्रिन्छ।
अब भोलि पर्सि यस्तो भक्कु बनाउनु हो अनि सप्लाईमा दिनु दोकान दोकानमा। उहाँ त्यस्तो त राख्छ त गणेशको दोकानमा यस्तै उयोहरू ब्रिना ब्रान्डकै क्या।
फेरि तिम्रो यो छ नि, यो डोनटलाई एकछिन यस्तो बनाएर फेरि अब यो बनाउनु बित्तिकै पकाउनु हुँदैन।
राख्नुपर्छ।
छोपेर राख्नुपर्छ, अनि मात्रै फुल्छ।
यो फुलेको हो नि यतिको, अघि अलिकति थियो होला।
अँ, फुलेको।
यो फुलेर यत्रो भएकै यस्तो हुन्छ। ल अब अहिले फ्राई गर्दा देखाउँछु तपाईँलाई। यो पनि एकछिन राख्नुपर्छ। कति, 5 मिनट 10 मिनट राख्छ?
एकछिन यो अब बनाएर छोपेर राख्नुपर्छ कि अलिक फुल्लिन्छ, त्यहाँबाट चाहिँ तल्दाखेरि चाहिँ भक भक फुल्लिन्छ नि त।
ल।
एकपल्ट त खिर्कीबाट कटाएको थियो नि फर्स्ट टाइम डोनट बनाउँदा त।
ए, तपाईँले पनि त हेरेर त बनाएको होइन?
मैले युट्युबबाटै सिकेको नि त सबै।
कट्टा गरेर खिर्कीबाट।
ए, भित्र त पाएकै छैन रहेछ, आँटा डल्लै रहेछ हो।
अँ।
फालिदिएँ, त्यहाँदेखि सेकेन्डचोटि बनाउँदा चाहिँ।
आँटाले बनाउँदा चाहिँ हुँदैन यो?
मैदाकै बनिन्छ त।
आँटाको उयो हुँदैन होला यस्तो मजा। आँटा अर्कै हुन्छ नि त उयो गुन्दै है। ल, अब अहिले देखाउँछु तपाईँहरूलाई। यो चाहिँ बनाउनु स्टार्ट भइसक्यो हो।
कम्ती आँचमा गर्नुपर्छ नि त, यस्तो भइहाल्छ नि।
म चाहिँ ततायो नि त पुरा। म चाहिँ सब्जी बनाउन आँटेको छु, चाना र के पो।
तिमी यता बसौ न त ठुलोपट्टि त। ठुलो तिमीलाई चाहिन्छ नि त।
यस्तो चाना खाँदा केही हुँदैन नि है यो?
के हुन्छ, त्यो त झन् राम्रो।
राम्रो है। चाना र
दादा कम्ती खायो। मिठो भएन? अलिक चिनी कम्ती भएको रहेछ त।
राम्रो छ।
चक्लेट हुनुपर्थ्यो नि।
अब यहाँबाट चक्लेट ल्याएर मेल्ट गरेर हाल्नु।
हाल्दा हुन्छ।
यिनीहरूलाई चाहिँ नानीहरूलाई, हाम्रो नानी त मेयोनिजसँग मजाले खान्छ।
यो क्रिम हुनुपर्थ्यो, काटेर हाल्नु कि भित्र नि।
यसमा काटेर।
काटेर बिचमा के त्यो गुलियो खालको हाल्छ नि उयसमा।
सेतो नि?
अँ, त्यो केकमा हाल्छ नि साइड।
पस्छ नि है यसमा?
पस्छ, यो काट्नुपर्छ नि त साइड साइडमा यस्तो। अन्त त्यो उयो बनाएर हाल्छ।
खाँदैन नि। कस्तो भएछ?
खाँदैन अहिले।
यो बुढीले बनाएको।
ल बिहान।
तातो छ नि त।
भयो है भाउजू यो?
मेरो उयो खोइ?
हेलो गाइस, यी मेरो जेठी बुढीलाई डोनट अरे। तातो तातो।
Do not touch भनिदिनु।
Do not touch.
भोलि ल्याउनुपर्छ ल नेपाल जाँदा।
नामै do not छ अनि। के हाल्नु पहिले चना?
के चाहियो अरे?
अँ, हालिदेऊ न त्यही पाक्नु पर्ला।
हँसी।
नामै do not अन्त do not touch. लु, कस्तो लाग्यो अरे?
एउटा चाखे, एक दुइटा भयो, अझै खान्छ नानीहरूले मिठो भएर। कस्तो दामी।
फेभरेट अब है।
यो तातो तातो मिठो हुन्छ नि त।
अझै के चक्लेट ल्याइदिएन भन्दैछ, यो माथि यस्तो चक्लेट लाउनुपर्छ अरे नि त।
अँ, सेतो।
अँ, सेतो क्रिम हो।
अँ।
तपाईँलाई मिठो लाग्यो?
कसलाई? मलाई मिठो लाग्यो।
ए खै कतिको बन्ने
यो चाहिँ फेरि पाक्दैछ, खाँदैछु।
यो त फर्स्टको भएर यस्तो कालो भएको है।
बेसी तेल खऱ्यो, त्यस्तै हुन्छ फर्स्टको त।
त्यो फर्स्टको त्यस्तै हुन्छ, सेलरोटीहरू बनाउँदा पनि क्या त।
अँ।
यो अहिले मजाको भयो त अन्त। भाउजूलाई त सबै बनाउन आउँछ है।
अँ, म त सेफ हो नि त, गर्ल्सको सेफ।
मेहनतले गर्छ हो, खाने चाहिँ हुनु पर्यो है, खाने मान्छे चाहिँ हुनु पर्यो।
अँ। अँ, मलाई पकाउनु मलाई
मलाई चाहिँ फेरि खाने मान्छे छ भने अल्छी लाग्छ नि।
चाहिँ मजा लाग्छ पकाइदिनु होइन, खाने मान्छे छ भने चाहिँ।
मलाई चाहिँ यस्तो हुन्छ, खानु मन लाग्यो भने दोकान जानु नि हौ, खानु मन हुन्छ।
अँ।
सावनले मोमो खाम कि मोमो खाम पार्छ हो, अल्छी लाग्छ।
मलाई त त्यहाँनिर यो अहिले त नि हामी त कति छिटो हुन्छ, पहिला त कस्तो टाइम लाग्थ्यो भन्छ त्यहाँ दिदीहरू, एकैछिन हुन्छ अरे मोमो खानु।
अनि यस्तो हुन्छ सावनले, भाउजू हुँदाखेरि एकैछिनमा बनाउँथ्यो, म त उता उता जान्थेँ हो, उता उता जान्थेँ अरे, एकैछिनमा बनाउँथ्यो अरे हो।
मै त हो नि त किमा गर्नु सबै। अँ, ऊ बनाउने मात्रै हो। अँ।
आम्मामा, म हुँदा त कम त टाइम लाग्छ, म त मोमो पनि खाँदिनँ। यसो भन्छ, मलाई मन पनि पर्दैन, नखाम्ला भनिदिन्छु हो त। अन्त दोकान गएर खान्छ।
सावनलाई फेरि पुरा मनपर्छ नि त।
अब यस्तो भनिरहेको छ, इस्कुस लिएर आउँछ अरे हो दार्जिलिङ, यो भोलि आउँछ, अनि शनिबारतिर खानुपर्छ भनिरहेको छ।
अँ, कहिले आउँछ? भेज खानुपर्छ होला कि?
अँ, भेजै अरे, उसलाई भेज खानु मन छ अरे।
भेज। अँ, भेज कस्तो मिठो हुन्छ।
इस्कुसको है।
अँ।
ल अब मोमो खानुपर्छ, भेजै खाऊँ ल, चिकन नखाऊँ।
सानवीले भेज मन पराउँछ। अँ। भेजै मिठो हुन्छ हौ मोमो चाहिँ।